नमस्कार, म लक्ष्मी तिवारी। आज महाकवि लक्ष्मीप्रसाद देवकाेटाको जन्मजयन्तीको अवसर पारेर मैले महाकवि लक्ष्मीप्रसाद देवकाेटा शीर्षकको कविता लिएर उपस्थित भएकी छु। यस कवितालाई कविवर डिल्लीराम ढकालज्यूले रचना गर्नुभएको हो। कविता मन्दाक्रान्ता छन्दमा रचित छ। अब भने कविता श्रवणतर्फ लागौँ है त। मिठा मिठा सरसरसिला काव्य रच्दै तिमीले, बच्चा वृद्ध अनि युवकमा ज्ञान छर्दै तिमीले, नेपालीका सदनभरिमा ज्योति बाल्दै तिमीले, देशैलाई भुवनभरिमा उच्च पार्यौ तिमीले, बस्ती बस्ती अनि नगरमा दीप बाल्दै सुनौला, नौला नौला हर तरहका सेल पाक्दै मझौला, लक्ष्मी पूजा सब घर गरी देवकोटा तिमीमा, देउसी खेल्दै सब घर महा सम्झिँदैछन् तिमीमा। गाई बाछो प्रिय कुकुर त्यो काग पूजा गरेर, चेली बेटी सब मिलिजुली भाइ दाई पुजेर, सम्झिन्छौँ है मनमुटुभरि राष्ट्र खम्बा तिमीमा, नेपालीका अमर कवि हौ शब्द श्रद्धा तिमीमा। लेख्यौ राम्रो मदन र मुना प्रेमको दीप बाल्दै, रच्थ्यौ पागल हृदयभरिको आत्मसम्मान खोज्दै, प्यारो शाकुन्तल छ रसिलो काव्य बस्ती बसायौ, सारा धरती मगमग हुने सिर्जनाले रसायौ। राणाशाही अति दमनको घोर विद्रोह गर्दै, रच्थ्यौ गाथा गरिब सबको उच्च सम्मान गर्दै, भुल्थ्यौ सारै प्रकृति वनमा सिर्जनामा रमाई, लाखौँ बाँच्ने हर हृदयमा कस्तो मिठो कमाई। तिम्रो प्यारो जन्म घर त्यो जीर्ण देखिन्छ आज, कोही छैनन् यस विषयमा खास खोज्ने समाज। तिम्रो भन्दै कति धन जुटे लेखिए ग्रन्थ ठुला, ढल्नैलाको घर चुप छ रे आय कस्तो छ भुल। आऊ स्रष्टा यस नगरमा शान्तिको काव्य लेख्न, सारालाई सरसरसिलो एकतामा समेट्न, हत्या हिंसा सब पर गरी बुद्धको गीत रचना, नेपालीका हृदय तलमा दिव्य ऐश्वर्य भर्न, नेपालीका हृदय तलमा दिव्य ऐश्वर्य भर्न। शुभ दीपावली। धन्यवाद।